गाइज, आज चाहिँ नयाँ लोकेसनको लागि निस्किएको छु, तर कुन ठाउँ भन्ने कुरो चाहिँ कन्फ्युज भएको छु। अब त्यो ठाउँ चाहिँ म त्यहाँ पुगेर पत्ता लगाएर तपाईँहरूलाई जानकारी गराउनेछु। Welcome back to my channel. मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? जस्तो अवस्थामा रहे पनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज चाहिँ यो अघि पनि भनिहालेँ, नयाँ लोकेसनको लागि निस्किएको छु, तर म यो बाटो चाहिँ निस्केँ, तर कुन बाटो जाँदैछु भन्ने कुरो पनि म आफै कन्फ्युज भइरहेको छु। अब यो बाटोले मलाई कहाँसम्म पुर्याउँछ हेरौँ, यो मेरो गन्तव्यसम्म पुर्याउँछ कि पुर्याउँदैन। जहाँसम्म लाग्छ यो बाटो हुनुपर्ने हो, किनभने म धेरै वर्ष पहिले चाहिँ आएको थिएँ, तर धेरै चाहिँ यहाँनिर चाहिँ प्रगति उन्नति भइसकेको रहेछ, त्यही भएर म कन्फ्युज पनि भएँ। अब यो ठाउँ पुरै तपाईँको खेतै खेत है, अहिले घरै घर भएछ, बाटो पनि ठुलो भएछ। म त साह्रै कन्फ्युज पनि भइरहेको छु। त्यही पनि जहाँसम्म लाग्छ यही बाटो हुनुपर्छ, नभए अगाडि बाटोमा गएपछि सोध्नु पर्ला, किनभने यहाँनिर यो घरहरू थिएन पहिला, अहिले बडे बडे मानको घरहरू बनाएछ। यो सबै यहाँ खेतै यही खेत थियो, अहिले बजार पनि बनाएछ। यहाँ चाहिँ म चाहिँ कन्फ्युज चाहिँ कहाँ भएको छु भन्दाखेरि, यो म आएको बाटो चाहिँ यो सही हो कि गलत हो भन्ने कुरो चाहिँ म चाहिँ उयो छु। धेरै वर्ष पहिला आउँदाखेरि पनि गाई यस्तै थियो बाटो, अहिले पनि यो बाटो यतै जस्तै रहेछ। ल, अहिले त हामी जाने भनेको चाहिँ कुन ठाउँ भनेको मैले सोच्दा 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 लास्टमा पत्ता लाग्यो। धैत, बाटो त यार पुरै बस्ती भइसकेको छ यार। पहिला म आउँदाखेरि त पुरै यो जङ्गलै जङ्गल थियो, फाटाफुटा घर थियो। अहिले त आमामामा बस्ती नै बस्ती भएछ। हुन पनि कम्ती भयो त, लगभग लगभग 17 वर्षपछि यार यो ठाउँमा आएको छु। अनि कहाँबाट अनि चेन्ज भइहाल्छ नि, झुकिहाल्छ नि बाटो, उयो नै हुँदैन नि, यस्तो खत्तम बाटो भएछ। मैले त अहिले त केही न केही त परिवर्तन त पक्कै भयो होला भन्ने ठानेको थिएँ, तर जस्तो पहिला थियो त्योभन्दा पनि खत्तम रहेछ यार। विकास त पक्कै भएको होला भन्ने ठानेको थिएँ। अनि यस्तो ठाउँमा जाने ठाउँ पनि अनि यस्तो बाटो छ यार। अलिकति त्यो ठाउँ भनेको चाहिँ अलिकति कस्तो छ भन्दा पर्यटकीय स्थल जस्तो छ क्या गाइस। त्यहाँ चाहिँ ठाउँ ठाउँबाट मान्छेहरू चाहिँ त्यो ठाउँमा घुम्न जान्छ क्या, पिकनिक मनाउन, घुम्नलाई। अनि त्यस्तो ठाउँलाई त अनि अलिकति व्यवस्थित त गर्नु परेन। तर खोइ मेन भनेको नै बाटो हो, बाटो नै यस्तो छ। तर म अझै पनि कन्फ्युज छु गाइस, त्यो अघिको त्यो त्यहाँ घुम्या घुम्या गरेर चाहिँ हो कि त्यस्तो फिल भएको मलाई, तर बाटो त अझै कन्फ्युज भइरहेको छु म। मन्दिर आयो, तर यो कुन ठाउँ जाने बाटो भन्छ क्या यसलाई, बिर्सिसकेँ गाइस। बाटोको लागि चाहिँ यहाँनिर त्यो ठाउँहरू चाहिँ बढाइरहेको रहेछ, अनि काम त भइरहेको रहेछ। यो जाने ठाउँ यो जस्तो लागिरहेको छ मलाई, नागदा जाने बाटो यो धापाखेल, त्यो पनि नागदा जाने बाटो। ल यो बल्ल यहाँ चाहिँ ललितपुरको 24 नम्बर वडा कार्यालय रहेछ। ल यहाँ चाहिँ फेरि मस्तको बाटो बनाएछ क्या, पहिला यहाँ पनि थिएन, पुरै यो अफ रोड थियो। अहिले चाहिँ जे होस् यहाँ चाहिँ पिच वर्क गरेर चाहिँ एकदम राम्रो गरेको रहेछ। त्यो नि ठाउँ ठाउँमा यस्तो पारा रहेछ, तर मेन ठाउँहरू त्यो हो बाटोबाट आउँदो रहेछ, त्यो पनि राम्रै कुरो हो। तर सबभन्दा छिटो छिटो चाहिँ बनाए त हुन्थ्यो क्या, किनभने यहाँ आउने मान्छेहरूलाई अब पर्यटकै भनौँ न, तिनीहरूलाई चाहिँ सजिलो हुन्थ्यो नि त यहाँ आउनको लागि।
यो चाहिँ गाइज ललितपुरमा पर्दो रहेछ। ल हामी अब यहाँ प्रवेश गर्दैछौँ है त गाइज। ल यहाँ पनि यस्तो ढलान पिच रहेछ। यो गर्ने ठाउँमा राम्रोसँग गर्नुपर्छ क्या, किनभने यसले गरेर पर्यटक बढ्छ। पर्यटक बढ्नु भनेको आय स्रोत बढ्नु हो। त्यही भएर बाटो राम्रो बनाउनुपर्छ। पहिला आउँदाखेरि जस्तो थियो त्यस्तै रहेछ यार बाटो त, अहिलेसम्म बनाएर रहेछ यहाँको बाटो तेरीमा टोक्ने। ल हेरौँ त कस्तो छ्या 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 यस्तो ठाउँलाई पनि हेरौँ त बाटो।
मित्र, यतिखेर तपाईँले मेरो ब्याकग्राउन्डमा चाहिँ एउटा ताल देखिरहनु, अर्थात् दह। यो के हो, किन चाहिँ यहाँनिर बसिरहेको, के गरिरहेको भनेर चाहिँ तपाईँले सोचिरहनु भएको छ भने यो चाहिँ तपाईँको नागदह भन्छ। जुन यो परापूर्वकालदेखि नै यो यहाँनिर चाहिँ एउटा यो दहको रूपमा चाहिँ रहेछ। र म अलिकति यसको बारेमा तपाईँलाई जानकारी दिउँ कि मलाई थाहा भए अनुसार म जतिखेर यहाँनिर आएको थिएँ त्यतिखेर चाहिँ एउटा काठको डुङ्गा चल्थ्यो। जतिखेर म पनि यहाँ आएको थिएँ आजभन्दा लगभग 17-18 वर्ष पहिले हुनुपर्छ। अनि यहाँनिर त्यसपछि यो ताललाई सफा गरेर चाहिँ अनि डुङ्गा चलाएको र यहाँनिर चाहिँ अनि टाढा टाढाबाट मान्छेहरू चाहिँ पिकनिक मनाउन, घुम्न, बोट चढ्न त्यो बहानाले भए पनि आउने गर्छ। अनि त्यसपछि यो ठाउँ बिस्तारै व्यवस्थित हुँदै गइरहेको थियो र मान्छेहरूको आवत जावतहरू प्रायः जस्तो मान्छेहरू चाहिँ डुङ्गा चढ्ने बहानाले भए पनि यो ठाउँमा चाहिँ दर्शन गर्न आउँथ्यो। जुन नाग मन्दिर छ यहाँनिर, त्यो दर्शन गर्न आउँथ्यो र बोट पनि चढ्थ्यो। भन्नाले एक काम दुई पन्थ भने जस्तै हुन्थ्यो। त्यसरी चाहिँ यो ठाउँ चाहिँ चल्दै थियो र व्यवस्थित पनि हुँदै थियो। र अचानक अब धेरै लामो चौडा कुरा त यसको मलाई थाहा छैन, तर मलाई चाहिँ थाहा भएको अनुसार र मैले त्यहाँ सोधे अनुसार चाहिँ कुरा के रहेछ भन्दाखेरि अहिले यहाँनिर डुङ्गा चल्दैन र अहिले चारैपट्टिबाट कम्पाउन्डिङ गरिएको छ चारैपट्टितिर, अनि झारहरू पनि उम्रिसकेको रहेछ। पहिला त अलिकति थियो, डुङ्गा पनि चल्न त छोडिहाल्यो। अनि डुङ्गा किन चल्न छोड्यो त भनेर मैले एकजनालाई प्रश्न गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि आजभन्दा 3-4 वर्ष पहिले चाहिँ यहाँनिर एकजना डुबेर चाहिँ मृत्यु हुनुभएको थियो। अनि त्यसपछि अनि अब समितिहरू बन्यो। अब जहाँ पनि के त भने तपाईँको पार्टीको कुराहरू आउँछ, त्यही झोले सोले यता त अनि जे पनि बिग्रिने काम भएन। अनि त्यसरी गरेर जुन समिति भयो व्यवस्थित हुन सकेन, नसकेपछि बादमा लथालिङ्ग भयो। लथालिङ्ग भएपछि अहिले यो ठाउँको स्थिति यस्तो छ।
ल गाइज, यो नागदहलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला त। यो अहिले व्यवस्थित छ तर केही पनि छैन, झारै झार थियो र यसरी कम्पाउन्डिङ पनि भएको थिएन। त्यसलाई साफ गरेर चाहिँ दुईटा डुङ्गा चलाएको थियो। तर आज विडम्बना हेर्नुहोस् त, व्यवस्थित भयो तर डुङ्गै छैन।
अहिले सरसर्ती मैले चाहिँ हेर्दा र देख्दा र अरूको मुखबाट सुन्दाखेरि यही कुरा हो। अहिले यहाँ डुङ्गा चल्दैन, डुङ्गा नचलेको पनि 3-4 वर्ष भयो। अहिले यो एउटा भनौँ न कबाडखाना जस्तै, अब जब जुन डुङ्गाले गर्दाखेरि मान्छे आउँथ्यो, यो ठाउँ हराभरा भएको थियो, यो ठाउँमा चाहिँ भिड लागिन्थ्यो, रमाइलो थियो। अहिले त्यो छैन, किनभने डुङ्गै चल्दैन। डुङ्गा नचलेपछि कोही पनि आउँदैन। अहिले सिर्फ नामको मात्रै नागदह भएको छ। बस मैले तपाईँलाई यो ठाउँ चाहिँ कस्तो व्यवस्थित भयो कि भएन भने त्यो हेर्नको लागि चाहिँ देखाउनको लागि आएको खासमा चाहिँ, तर रहेनछ पनि सब लथालिङ्ग। मैले थाहा पाएको र मैले त्यहाँ सोधे अनुसार चाहिँ यति नै हो।
बाँकी कुराहरू त्यस्तै हो गाइज। त्यसरी नै म तपाईँलाई नयाँ नयाँ लोकेसनहरू देखाउँदै जानेछु। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला है त।